गुड मर्निङ हजुरहरूलाई। हजुरहरू के गर्दै हुनुहुन्छ? अनि म चाहिँ के भन्नु आएको भने, जतिसुकै यस्तो त यस्तो भइहाल्यो, सासु यस्तो सोझो सासु छ भने पनि अलिकति त टुइक्क बङ्गेकै हुन्छ। सासु भनेको सासु हो, सासु जात जनाइहाल्छ जतिसुकै सोझो भयो भने। मैले पनि देखेको छु, तपाईँहरू पनि छु। मेरो मम्मी यो संसारमा त हुनुहुन्न अहिले, तर मेरो मम्मी पनि त्यस्तै हुनुहुन्थ्यो। बाहिर चाहिँ कुरा हुन्थ्यो त थाहा भएन भाउजू बुहारी, तर मलाई चाहिँ पुरा सेयर गर्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। तर म त्यो कुराहरू मनमै राख्थेँ। अहिलेसम्म भाउजू बुहारीलाई सुनाएकै छुइनँ। त्यस्तो छ, उल्टै आमालाई सम्झाउँथेँ। हामी छोरी अर्का घर जाने जात, तपाईँलाई हेरचाह स्याहार्ने, दुःख सुख गाह्रो जिन्दगीभरि साथ दिने त्यही बुहारीहरू। त्यही भएर त्यो बुहारीहरूको कुरा नगर्नु है मम्मी, बाहिर चाहिँ छिरिक्क कुरा नगर्नु है, बरु मलाई सुनाउनु, जे पीडा जे तपाईँलाई चित्त बुझेको छैन मलाई सुनाउनु भन्ने। मैले सुनेर कहिले पनि भाउजू बुहारीलाई प्रश्न गरिनँ कि तिमीले यस्तो भन्यो भने, तपाईँले यस्तो भन्यो। त्यो होइन नि त, घर भाँडिन्छ त्यस्तो भयो भने, मिलाउनेतर्फ जानुपर्छ। अरू दिदीबहिनीहरूले नि बुझ्नुहुन्छ यो कुराहरू। आफू पनि कसैको घरमा बुहारी बन्न जाँदैछु, पहिला छोरी, त्यसपछि पछि म बुहारी बन्छु म पनि। आमा र बुहारीलाई, भाउजू बुहारीले आमालाई कसरी मिलाउने त्यो चेलीबेटीको हातमा हुन्छ। यो कुरा चाहिँ बुझ्नु होला। कुरै नबुझी प्याच्च पुच्च भाउजू बुहारीलाई नभन्नु होला, नन्दहरू, आमाजुहरू, सासूहरू। त्यही भएर मैले भोगेको सुझाव दिएको, जतिसुकै सोझी। अब हामी छोरीहरूलाई आमा ठिकै लाग्छ, सोझी नै लाग्छ होइन। अब बुहारीहरूले भन्दा छोरीहरूले अलिक कुरा सुन्दैन। छोरी भनेको छोरी नै हो नि त, बुहारी भनेको बुहारी नै हो। बुहारीलाई चाहिँ अलिक चित्त दुख्छ क्या, त्यो मैले भोगेको पनि। छोरीलाई भन्दा त केही चित्त दुख्दैन, एकछिन चित्त दुख्छ सक्यो, आमाले भन्यो भन्नुहुन्छ, खल्ली बल्ली हुन्छ। तर बुहारीलाई चाहिँ चित्त दुखिरहेको हुन्छ। त्यही भएर हुने हो। अबको आउने जेनेरेसनको केटीहरू हो, बुझ्ने गर, भाउजू बुहारीलाई हेला नगर, माया गर, आमालाई सम्झाऊ, आमालाई उचाल्ने होइन, आमालाई मत्थर गराउने काम गर्नु होला छोरीहरूले। अरू त म केही भन्नु होइन, यति नै भन्न आएको। Okay, bye bye.